हामी अहिले धनकुटाको लाबरबोटेदेखि उकालो बुढी मोरङ हुँदै साबिकको ख्वाबुक गाविससम्म जाँदैछौँ। लाबरबोटेदेखि करिब 17 किलोमिटर जति रहेको ख्वाबुक गाविस।
नमस्कार, म यहाँ साँगुरीगढी 3 को छत्रबहादुर याक्खा हो। अहिले हाल पहिला त यहाँ बेसीटोलको 5 नम्बर वडा हो, हाल चाहिँ साँगुरीगढी 3 बेसीटोल दुम्रीलाङ टोल मा चाहिँ म यहाँ अहिले कृषक हौँ, हामीहरू सबै कृषक नै हौँ। हामी कृषकले चाहिँ यो मैले हाम्रो दुर्गा सरसँग अभियान गरेर युवालाई चाहिँ लक्षित गरेर यो युवाहरूलाई मैले 1-1 किलो 2-2 किलो बिउ बाँडिदिएर अनि बारे हामीले बोडी रोप्नै पर्छ, हामीले आय आर्जन बढाउनै पर्छ भन्ने चाहिँ लक्ष्य लिएर यहाँ अरूलाई पनि युवाहरूलाई मैले बाँडिदिएको छु। उनीहरूले पनि रोपेको छ। अरू दिन पनि उनीहरूले अलिअलि यो अरू अरू बोडी पनि लाऊ, म बजार व्यवस्था पनि गरिदिन्छु, मैले नै लगिदिन्छु कृषि बजारमा, तिमीहरूले धनियाँ मात्रै रोप अथवा कुनै रोप भनेर मैले धेरै केटाहरूलाई सङ्कलन गरेँ। धेरैचोटि पत्याएन पनि मलाई। अब मैले चाहिँ यसो गरेर देखाएपछि उनीहरूले आफै जागरुक भएका छन्। अहिले चाहिँ यो चाहिँ जागरुक भएका छन्। हो, यो बुढोलाई त लु यो बोडी रोपेर त उसले कृषि बजार लान थाल्छ, उसले त लाख लाख कमाउनु थाल्यो भन्ने एउटा प्रभाव पनि परेको छ मान्छेलाई। हो, हुँदो पनि रहेछ त। अनि यो बोडी भन्छ त मुला, यो तरकारी, यो त नगदे बाली हो नि त, नगदे बाली हो। यो नगदे बाली चाहिँ हामीले चाहिँ यो 2-3 महिनामै एउटा अब मान्छेले कतिमा ऋण काटेर हरेक गरेर या मान्छेले ब्याजमा यो सङ्घ संस्थामा काटेर गर्छन्, यस्तो गर्नै नपर्दो रहेछ त, होइन? यो चाहिँ अब यो फलेपछि अब यो बजारमा लगेर चाहिँ पैसा त आइ त गयो, हताहिती नै आयो, होइन? धेरै थोरै अब बजार भाउले नै कति पर्छ, आइ त गयो। अनि यो चाहिँ हामीले गर्नै पर्छ भनेर चाहिँ हामीले लक्ष्य गरेर युवा लक्षित गरेर मैले चाहिँ यो गत सालदेखि नै मैले सुरुवात गरेको हुँ, गत सालदेखि सुरुवात गरेको हुँ। र अहिले चाहिँ अनि हाम्रो दुर्गा सरसँग चाहिँ यो भएन हो, लु बजारको एकदम हामीले चाहिँ यो समस्या पर्नेछ भनेर हामीले बिउ मागेर यो केटाहरूलाई बाँडिदिए पनि दिएछौँ, फलाएको पनि छौँ। अब त्यो कसैले अघि नै भने मैले, त्यो कसैले अब लापरवाही गर्नेहरूले अब खराले पनि खुवाइहाल्यो, कसैले बाख्रा खुवाइहाल्यो। अहिले नखुवाउनेले चाहिँ अब अहिले चाहिँ राम्रै छ।
नमस्ते, मेरो चाहिँ नाम रेमन्त राई, शहीद भूमि गाउँपालिका वडा नम्बर 6। तर हाल विगत 70 सालदेखि यहीँ साँगुरीगढी पूर्व बुढी मोरङमा चाहिँ 1 नम्बर वडा, साबिक पनि 1 हाल पनि 1 साँगुरीगढीको। त्यहाँनिर चाहिँ म मुख्यतया गोलभेडा खेतीको लागि चाहिँ बसिरहेको छु लिजमा, जग्गा लिज लिएर। तर आज चाहिँ यस अवसर पाइयो, यहाँनिर बिउ वृद्धिको लागि चाहिँ सिमीहरू लगाइएको छ भन्ने कुरा चाहिँ एग्रोभेट मार्फत त्यस अवसर पाउँदाखेरि सिमी अवलोकन गर्न र हामीले पनि केही कृषिको लागि थप सहयोग हुन्छ भन्नका लागि चाहिँ म पनि यहाँनिर उपस्थित भइरहेको छु।
पानी नि जरुर चाहिएको छ नि, होइन? पानी जरुर चाहिएको छ, पानी जरुर चाहिएको छ, औषधि पनि जरुर चाहिएको छ। अब सबै ओइल आइरहेको छ,
केही गाह्रो सुरुवात उहाँहरूको पनि र अब सुरुवातमा गाह्रो भए तापनि बिस्तारै सहज हुँदै जाने।
केही पनि छैन नि, ठिकै हो। तैपनि प्रकृति हो है, कता कताबाट तान्दै गर्छ। छ नि।
मुख्यतया त अघि नै भनिहालौँ, बजार व्यवस्थापनमा गाह्रो छ र कृषि प्राविधिकहरूको पनि हामीसँग त्यति सहजै कन्ट्याक्ट हुँदैन। हाम्रो जति पनि अहिले सोच्छौँ, जति गर्न खोज्छौँ र सोच्छौँ त्यति हामी गर्न सकिरहेका छैनौँ। किन मौसमको अनुकूलता अब अहिले हेर्नुहोस्, पानी चाहिएको छ यो सिमीलाई, पानी छैन। खोलामा छ, योजना छैन।
छैन।
योजना खोजौँ, एक त अब हरेक उसले दिँदैन, अथवा दिए तापनि तपाईँको सबै लागि पर्नको लागि धेरै गाह्रो छ। र अब योजना हाल्दाखेरि अब वडाकोले योजनाले त्यत्रो गर्न सकिँदैन, केन्द्रीय योजनाहरू तान्नको लागि पनि धेरै गाह्रो छ। मुख्यतः अब जहाँ हुन्छ त्यहीँ मात्रै भइरहन्छ, जहाँ सुरुवात हुँदैछ त्यहाँ सुरु गर्न र गर्नलाई धेरै गाह्रो छ।
हजुर सर नमस्कार। म दुर्गा लिम्बू युहाङ, मेरो घर चाहिँ साबिक बुढी मोरङ 7 सुलीकोट हो, दुर्गा चोक। अहिले चाहिँ हाल साँगुरीगढीको एक नम्बर पर्छ। म चाहिँ बुढी मोरङमा दुर्गाचन्द्र एग्रोभेट भनेर एग्रोभेट चलाइराखेको छु। यो एग्रोभेटको नाताले म यहाँ अहिले पहिला त खबुक गाविस हो, अहिले हाल चाहिँ साँगुरीगढीकै वार्ड नम्बर 3 पर्छ। यहाँ हाम्रो छत्रजीसँग हाम्रो परिचय भएपछि चाहिँ उहाँलाई यो अहिले जम्मा यो सिमी भनेको यो चौमासे सिमी हो। यो लगभग मैले चाहिँ यसको खेती भनेको 48 सालदेखि नै गर्दै आएको छु। किनभने 48 सालमा मैले चाहिँ समूह गठन गर्न सफल भएँ। भेडेटारमा हाम्रो शेषराज पौडेल हुनुहुन्थ्यो जेटिए, उहाँको सक्रियतामा। अनि यो पहिला चाहिँ त्रिशुली लोकल चलाउँदै आइएको थियो, पछाडि यो चौमासे आयो। अनि यो चौमासे चाहिँ अहिले उहाँहरूले हाम्रो छत्रजीहरूले इच्छा गर्नुभयो बिउ वृद्धिमा कार्यक्रम गर्न। अनि मैले चाहिँ काठमाडौँ सियान कम्पनीसँग सम्पर्क गरेर उहाँलाई चाहिँ 25 केजी बिउ उपलब्ध गराएको छु र उहाँले सन्तोषजनकै फलाइराख्नु भएको छ। भने यसको रेट भनेको चाहिँ पछि हामीले बिउ बुझाउँदाखेरि हामीले पाउने रेट हो 220 बोल्नुभएको छ कम्पनीले। अनि अब लगभग लगभग जम्मा अहिले 45 केजी यो अफ सिजनमा पनि बिउहरू खपत भइराखेको छ, किसानहरूले लगाइराखेको छ। उता बुढी मोरङमा 20 केजी, यता यो ख्वाबुकमा 25 केजी। अनि उता चाहिँ कति व्यक्तिहरूले पाकेर टिप्न थालिसकेका छन्। तर यहाँ यो कम्पनीसँग अलिकति गुनासोहरू राख्नुपर्ने मैले महसुस गरिराखेको छु। किनभने यो चौमासे भनिन्छ, यो अलिक च्याप्टो खालको चाहिँ उता हाम्रो बुढी मोरङमा चाहिँ पाकिसकेको छ बिउ, तर यो जुन च्याप्टो च्याप्टो एउटा यो भाटेहरू यस्तोहरू आएको हुन्छ, यसमा चाहिँ उता चाहिँ बियाँ लागेको छैन। त्यस कारणले गर्दा बरु यसको चाहिँ मैले नै ग्रेडिङ गरेर अलिकति त्यो डोलो साइजको मात्रै बिउ ग्रेडिङ गरेर उत्पादन गरेर त्यो मैले चाहिँ दिइराखेको छु मेरो एग्रोभेटबाट। त्यसको चाहिँ फलाइ राम्रो छ, बियाँ पनि राम्रो लागिराखेको छ। यो अब यसपालिको लागि भइगयो। अब हामी पनि अनि अनभिज्ञ थियौँ, त्यस कारणले गर्दा अब यो बिउ बुझाउने बेलामा कम्पनीसँग यी कुराहरू चाहिँ राखिनेछ र फेरि आउने आगामी कार्यक्रमहरूमा चाहिँ पक्कै सुधार हुन्छ सर।
यो कुन जातको पो पर्यो?
यो चौमासे नै
यो चौमासिक जो चौमासिक बोडी भन्छ यसलाई।
चौमासिक।
यो ठिकै छ, त्यहाँ तपाईँ त्यहाँ उभिनुहोस्।
हजुर, यो चौमासिक, हजुर, यो चौमासिक बोडी भन्छन् यो। यसको चाहिँ यो फलाइको उसले त हामीलाई धेरै नै किसानलाई त लाभ दिने नै छ, तर चाहिँ यसको चाहिँ यो बजार भाउ नपाएर पो हामीलाई होइन, बजार भाउ नपाएर, तर हामीले यो बिउ पकाउनलाई चाहिँ हामीले हो खासै यो बेच्ने हो भनेदेखि चाहिँ हामीले चाहिँ यो
ए बजारमा त तर त्यो बिउ पकाउनेलाई अब
बजारमा चाहिँ अहिले
बजारमा अहिले चाहिँ यो 15-20 रुपियाँ छ आजको भाउ,
आजको रेटमा।
त्यो अर्को सिक्किमे भने चाहिँ अलि महँगो होला, 30-35 कति चल्दो होला, 40-45 पुग्यो कि?
आजको भाउ। त्यो 40-45 छ, त्यो 40-45 आजको भाउमा 40-45 छ।
ए ए
त्यो सुकिमे चाहिँ जातो छ,
ए ए
ए
त्यो रोप्नुहोस्, यहाँ तरकारी ल्याउने हो भने भन्नुभयो, ठिकै छ त्यो पनि। अब यो अहिले चाहिँ नहुने छ, साह्रै किराले दुःख दिने भयो। अनि यो साउन भदौमा चाहिँ लाउँदामा सबैभन्दा औषधि छिट्नु पनि परेन, अब रोपेपछि मल दियो, छाक्रा दियो, बस भइहाल्छ।
हजुर।
त्यति पानी लाउनु पनि परेन पनि साउनमा रोपेको चाहिँ। अनि भन्ने भनेको
भनेपछि अहिलेको लागि चाहिँ बिउको लागि
यो अहिलेको लागि चाहिँ हामीले बिउको लागि यो यहाँ पर अब काठमाडौँदेखि हामीले माग गरेको र हाम्रो दुर्गा सरले ल्याइदिनु भएको उहाँको पहलमा यो हामीले गरेको।
यो एउटै बोटमा यो 1.5 किलो झन्डै 1.5 किलो फल्ने नै रहेछ,
हजुर।
1.5 किलो फल्ने नै रहेछ। र चाहिँ हाम्रो यो भाटा चाहिँ लुलो भइदियो अलिकति, यसले चाहिँ दोहोरो नै एउटा बाँसको त्यो दुई फ्याक्लेटो पार्दा मात्रै हुने रहेछ। आजको रेटमा त यो 15-20 रुपियाँ मात्रै छ यसको, 15-20 रुपियाँ। उता बजारमा चाहिँ उनीहरूले बेच्छन्, उनीहरूले 25 रुपियाँ पावा बेच्छन्, पावाको 25 रुपियाँ पावा बेच्छन्।
हो
खास गरी खाने त बिचको मान्छेले खाँदो रहेछ कि, हामीले किसानीले चाहिँ त्यति अब गर्नु सक्दैनौँ।
हो।
हामीले चाहिँ किसानी दुःख मात्रै हो, खास बिचको मान्छेले चाहिँ धनी बन्ने नै उनीहरू मोटा पसाउने नै उनीहरू नै हो। त्यो यसको उसमा चाहिँ हामीले यहाँ हाम्रो जेटियु हाम्रो भाद्र म्याडम हुनुहुन्छ महाजन होइन, यसको उसमा चाहिँ हामीले यो किराको विषयमा यसको मूल्यको निर्धारण हामीले गर्नुपऱ्यो, सरकारमा यसरी दबाब गरिदिनु पऱ्यो तपाईँले यसरी बैठकहरूमा जाँदाखेरि भनेर भनिरहेछौँ हामीले।
जस्तै कि तपाईँले 20 रुपियाँ किलो बेच्नुहुन्छ होइन, बजारमा पुग्दाखेरि 25 रुपियाँ पाउ बेच्छ, उपभोक्तालाई पनि घाटा अनि कृषकलाई पनि घाटा।
हजुर, हामीले त घाटै घाटा, हामीले त मारमा पऱ्यौँ नि त। 20 रुपियाँ किलो बेच्नु छ, उनीहरूले 25 रुपियाँ पाव अब उनीहरूले बेच्छन्, उनीहरूले अब 75 रुपियाँ खायो नि त बसी बसी उनीहरूले बिचको मान्छेले होइन।
हो हो
हामी त यहाँ किसानी त मऱ्यौँ त, हामी त
हो। अनि खाने उपभोक्तालाई पनि महँगो पर्यो।
महँगो पर्यो। यो
हजुर सानो यो पहेँलो सानो नङमा टाँसिएको चाहिँ यो उतापट्टिको चाहिँ हो,
मात्रै त्यत्रै
ए
त्यत्रै मात्रै हो त्यसको साइज भनेको। यहाँनिर छ मात्रै हो, यस्तै हो घुम्ने, भित्र रिङ बनाउँदै घुम्ने हो।
रिङ बनाउँदै यो कुरे पात पतारेर खाँदै लेखे जस्तै खाँदै
हजुर निचोरेर मरिगयो। सानो हुन्छ क्या,
यसले कति बेला चाहिँ अलिक बिगार गर्छ भने पुस माघतिर लागेकोले चाहिँ
त्यतिखेर त अत्याधिकै लाग्छ फेरि।
सुकिरहेको छ, यो सम्भव छ त यो अब भिजाउँदाखेरि सम्भव छ।
होइन, किरा मार्नुको लागि चाहिँ सम्भव छ त सर। कि भने यो पहिला अलिकति तपाईँ हामी अलिक टाढो भएको हुनाले त्यति परामर्शहरू भएन, नभएदेखि अहिले यो बिउ वृद्धि उसमा चाहिँ हामीले एउटा दादागाड भन्ने प्रचलित नाम है, अब नाम त धेरै हुन्छ होइन त्यसको, तर दादागाड भनेपछि एग्रोभेटरले जसरी भए पनि दिइहाल्छ।
यो प्रचलित नाम दादाघाट। हजुर,
यो चाहिँ कति त 16 लिटर ट्याङ्कीहरू अहिले धेरै छन्, 16 लिटरमा 2.5 ml मात्रै पनि लाउने गर्छ अरे, तर खास गरी 5 ml लगायो भने यो यति साह्रो किरा लाग्न पाउँदैन थियो। तपाईँको त अब 10-20% किराले खाइसक्यो जस्तो देखिन्छ।
यो त 10%मा बेसी खाइसक्यो, यो त बेसी नै खाइसक्यो।
हजुर। र अब आगामी दिनमा चाहिँ यसरी घाटा चाहिँ गइँदैन, किनभने आज यहाँ प्रत्यक्ष अवलोकन गर्न हामी पाइराखेका छौँ। सुविधा त इन्सुरेन्स त अब गर्नुपर्ने आइसकेको छ प्रावधानहरू, त यहाँ हाम्रो केही कति कमी कमजोरीले गर्दा होला यो बाँकी नै रहेको छ। पर्छ।
इन्सुरेन्सको लागि चाहिँ तपाईँको हाम्रो निकै झमेला पनि रहेछ सर, किनकि मैले भर्खरै मात्रै बाली बिमाको लागि कुरा उठाउँदाखेरि अहिलेको हाम्रो पूर्वको भनेको ठेट प्रत्यक्ष रूपमा ऊ भएको चाहिँ तेह्रथुममा रहेछ। त्यसको लागि चाहिँ बाली बिमाको लागि अब गर्दाखेरि हुन्छ चाहिँ भन्ने खालको प्राविधिकहरूको भनाइ छ। हाम्रो जुन गाउँपालिका अथवा उसको भेटार उसबाट जुन सेवा दिइरहनु भएको छ उहाँहरू मार्फत चाहिँ मैले बाली बिमा मुख्यतः मैले चाहिँ तर गोलभेडाको लागि, हुन त कृषिभित्र अनेक उसमा पर्छन्, त्यसको लागि गर्नु खोज्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ म खोजी गरिदिन्छु बाली बिमाको लागि चाहिँ। तर एक बाली बिमा भन्नाले अब जुन एक अवधि मात्रै त्यसले चाहिँ थाम्ने भन्ने कुरा छ। छौँ सिमी यो जुन अब रोपाइँदेखि लिएर तपाईँको यो पाकिसक्यो नि, त्यो बिमा अवधि सकियो, त्यसभित्र समस्या आयो, त्यसबाट भित्र पनि तोकिएको अब के के छ मुख्यतः तिनीहरू मात्रै हेर्ने। अब आफ्नो लापरवाहीले गयो भने त्यो त अब पाउनै नपाउने भइहाल्यो।
रुङ्दा त्यही बारीमै रुङ्गुन्जेल खरा नआउने मान्छे रुङ्दा रुङ्दा थकै लागेर निधाउँछ नि, निधाएकै आएर टाकटुक पारेर खाएर जाने त्यसो भएको छ यहाँ हाम्रो नगेन्द्र।
हजुर। अनि उहाँको 4 किलो एउटै बचेन कि के?
एउटै बचेन, दिगदार भएर रुङ्नु पनि छोड्यो।
ल
अनि
त्यसलाई चाहिँ यसो गर्नुहोस् क्या, अबदेखि चाहिँ नि तपाईँहरू जुन विषादी गनाउने हुन्छ त्यसलाई टोक्री टोक्रीमा सजाउनुहोस्, 4 किल्ला होइन टेर्छ तपाईँको।
नआउने नटेर्ने।
त्यसलाई के गर्नुहुन्छ, तपाईँको यहाँभन्दा सायद हाम्रोमा धेरै हो, तपाईँको त दिउँसै पनि हामी खेदाउन सक्छौँ
मर्ने।
हजुर
होइन खरायो। तपाईँको त्यसलाई साइडमा सबै ठाउँमा हान्दा त हाम्रो लागत बढ्ने हो, कहाँ बाटो पर्छ, बाटो एरियामा चाहिँ तपाईँको 2 दिन बिराई अथवा धेरै हावापानी अब त्यस्तै खालको आयो भने त दिनै तपाईँको धेरै भनेको 18 इन्चीसम्म आउने गरी चाहिँ तपाईँहरू दुःख गर्नुहोस्।
हजुर
त्यसले गर्दा धेरै सहज हुन्छ। त्यो जस्तै अहिले बाजेकोमा छ रोयलहरू भयो, अब तिनीहरू रोयलहरूले गर्दाखेरि तपाईँ एक दिन छर्नुभयो भने अर्को दिन चाहिँ तपाईँ टोकरीमा राख्नुहोस्, सधैँ छर्नलाई महँगो परिन्छ। त्यहाँदेखि टोकरीमा राखेर बेलुका गएर चाहिँ त्यसलाई बिर्को खोलिदिनुहोस्। बिर्को खोलिदिएपछि गन्ध आउँछ, गन्ध आएपछि तपाईँको बाटो बाटोमा चार किल्ला उसमा यस्तो भित्ता साइडमा त परेन।
गन्ध आउँछ।
तपाईँको मुख्यतः आउने भनेको छेउ र पल्लो छेउ र ओल्लो छेउ।
हावा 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 आउने।
हजुर, हावाको माध्यमबाट त सबैतिर छरिने भयो नि त त्यसको ग्यास त, त्यसले गर्दा धेरै कम हुन्छ। तपाईँको 100मा 80% चाहिँ जोगाउन सक्छौँ हामीले, 20% गए पनि 80%सम्म जोगाउन सक्छौँ।
त्यो पनि हुनसक्छ। मैले अनि गाई बाख्राको पिसाब पनि सङ्कलन गरेर 20-22 दिनसम्म बासी राखेर छर्न त्यो पनि भाग हो त्यतिखेर चाहिँ भाग।
त्यो चाहिँ बासी होइन, त्यो चाहिँ तपाईँको त्यो गर्नुहुन्छ भने त्यो चाहिँ बासी होइन, त्यसलाई चाहिँ आलो।
होइन, त्यसले हुन्छ कन्फर्म त्यो त।
आलो
हजुर, तपाईँको त्यसलाई चाहिँ गोबरलाई चाहिँ मुछ्नुहोस्। अब स्प्रेमा हाल्दा त जाम हुन्छ, तपाईँको कुचोले छर्नुहोस् त्यसलाई, त्यो पनि सेपको एउटा मुख्य आधार चाहिँ रहन्छ।
जाम हुन्छ।
तपाईँको त्यो भनेको त केमिकल पनि गन्ध पनि आउनु आफूलाई परेन, गन्ध आफ्नो शरीरलाई पनि असर नपर्ने भयो, उसले पनि जोगिने भयो उता।
परेन।
त्यो चाहिँ आलो राखेकोले त्यति सेभ गर्दैन। तपाईँको आलो गोबर लाई चाहिँ मजाले मोल्नुहोस्, पानी सर्र भिज्ने गरी हामीले यो घर यो पोते जस्तै गरेर कुचोले सरसर सरसर हानिदिनुहोस्, हजुर छर्किदिनुहोस्।
ए आलो गोबर कुचोले सबै छर्किने
त्यो त झन् धेरै आइडिया राम्रो, तर आलो चाहिन्छ त्यसको लागि चाहिँ, आलो चाहिन्छ।
आलो आलो आलै। त्यसो भए गोबर र गाईको पिसाब, बाख्राको पिसाब भनौँ गोबरले मात्रै पनि सेप हुन्छ।
गोबरले मात्रै पनि सेप हुन्छ, सेप हुन्छ।
त्यो उसकै दिशा जस्तै लागेर
तर अब ठुलो स्केलमा थियो भने त त्यो सम्भव त्यति हुँदैन होइन, अब सानो सानो उसमा चाहिँ त्यो पनि सम्भव हुन्छ। त्यो पुवाल पार्ने अनि भित्र जाने होइन, अब खाँदा खाँदै ऊ भित्र गएर उसको क्षमताले कति भ्याउँछ त्यति हो। यसरी हो पनि आउँछ। पाके जस्तो देखिने तर त्यो पाकेको हुँदैन क्या, त्यस्तोसँग चुसिदिएको हुन्छ।
त्यो किराको नाम पनि होला नि?
त्यसलाई चाहिँ धेरै जस्तो पढेर भन्छ, उडेर आउने। त्यसले तपाईँको विषादीले पनि त्यति कन्ट्रोल हुन गाह्रो गाह्रै हुन्छ, किनकि विषादी छिट्न थालेपछि चाहिँ उडेर जान्छ। तपाईँको पुनः फेरि विषादीको त्यसको प्रख्याय अवधिहरू जति पिरियड वेटिङ पिरियडहरू छ तिनीहरू सकिएपछि पुनः आइदिन्छ क्या।
ए
तपाईँको फुलतिर आउँछ अनि सानो सानो भर्खर लाग्दै गरेको कोसामा बसेपछि त्यसको बसेको एरियामा चाहिँ तपाईँको डब्बै बस्छ क्या। त्यो चाहिँ चुस्ने काम गर्छ क्या, यिनीहरूले चुसिहाल्छ।
ए
तपाईँको चुसेपछि यस्तो घाउ घाउ बनाइदिने, यो यस्तो घाउहरू हुन्छ होइन। अब एउटा कोत्र्याएर खाने यो यस्तो खालको किरै हुन्छ। यसको चाहिँ अब अंश अहिले निस्किँदैन प्राय गरी चाहिँ भरै यी यहाँनिर छ। यता किरा लागि समस्या यो छ तपाईँको। यसले चाहिँ अब त्यो एउटै किराले दुईतिरै आक्रमण गरिदिन्छ।
गाईको कोसामा चाहिँ एउटामा खाएर अर्कोमा सर्दो रहेछ यो अर्कोमा।
है।
हजुर, यसले चाहिँ आँखातिर मुतिदियो भने पनि धेरै गाह्रो बनाउँछ।
हो हो।
खै के हो
अनि तपाईँको छालाहरूमा मात्रै पनि अनुहारको अन्त अब कडा छालामा त त्यस्तो असर देखाउँदैन होइन, अलिक कमल छालातिर पऱ्यो भने यसको मुतले चाहिँ तपाईँको धेरै असर गरिदिन्छ।
बायो त बायो भनेर लेखेको छ।